स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। हामीहरू डिसी सर्किटको न्युमेरिकलहरू प्र्याक्टिस गरिरहेका थियौँ, त्यसमा हामीहरू डिस्कस गरिरहेका थियौँ जुन क्वेसनहरू चाहिँ हामीहरूलाई पहिले एनइबीमा एचएसइबीमा अलरेडी सोधिसकिएका क्वेसनहरू छन्, त्यो क्वेसनहरूलाई डिस्कस गरिरहेका थियौँ। त्यो क्वेसनहरूलाई सक्दोसम्म तपाईँहरूले इक्जाम ओरिएन्टेड भएर तपाईँहरूलाई मार्क्सको कुरा पनि हेर्नुपर्ने हुन्छ हामीहरूले, त्यही भएर त्यस्तो क्वेसनहरूलाई चाहिँ तपाईँहरूले एकदम बढीभन्दा बढी प्र्याक्टिस गर्नुहोला र डेरिभेसनहरू पनि त्यसमा हेर्दै गर्नुहोला। पुरानो ओल्ड is गोल्डमा तपाईँहरूले हेर्दै गर्नुपर्छ त्यसमा, किनभने तपाईँहरूलाई त्यसबाट धेरै फाइदा हुन्छ। कस्तो टाइपको क्वेसनहरू सोध्छ र कति मार्क्सको सोध्छ भन्ने कुराहरू तपाईँहरूले इक्जामभन्दा पहिले नै अहिलेबाट नै थाहा पाउँदै लानुपर्छ है, तपाईँहरूलाई धेरै सजिलो हुन्छ। जस्तै हामीहरूलाई न्युमेरिकलमा, अब न्युमेरिकल हामीहरूलाई 4 मार्क्सको सोध्छ एउटा। जस्तै न्युमेरिकल त्यति गाह्रो हुँदैन, तपाईँहरूले जस्ट न्युमेरिकल गर्दा न्युमेरिकललाई थोरै ध्यान दिएर पढ्नु पर्यो र न्युमेरिकललाई बुझ्नु पर्यो। न्युमेरिकलले के हामीहरूलाई दिएको छ, न्युमेरिकलले के भन्न खोजेको छ र हामीहरूले निकाल्नु पर्ने चाहिँ के छ त, हामीहरूलाई सोधेको के छ त, के काम चाहिँ हामीहरूलाई गर भनेर दिएको छ त, त्यो कुरा चाहिँ हामीले राम्रोसँग हेर्नुपर्ने हुन्छ। जस्तै अ टाइटली क्वाइल्ड स्प्रिङ भन्छ, एउटा स्प्रिङलाई एकदमै टाइटली एउटा क्वाइलले त्यसलाई घेरेर राखेको छ भनेर भनेको छ। अनि having 75 coils each, हामीहरूलाई each 3.50 centimeter in diameter। त्यो कोइललाई हामीहरूले स्प्रिङमा हामीहरूले त्यो कोइललाई यसरी घुमाउँदै लाँदा घुमाउँदै लाँदा एउटा सर्कलको जुन एउटा सर्कल बनेको छ त्यो एउटा सर्कलको एउटा कोइलको 3.50 सेन्टिमिटर डायमिटर छ भनेर भनेको छ। Each 3.50 centimeter in diameter भनेर भनेको छ। Then is made of isolated insulated metal wire of 3.25 mm in diameter भनेर भनेको छ। डायमिटर र हामीहरूलाई an ohm meter connected across its opposite ends reach 1.74 ohm. What is the resistivity of the metal भनेर हामीलाई सोधेको छ। हामीहरूले क्यालकुलेट गर्नुपर्ने कुरा के रहेछ त, रेसिस्टिभिटी। जुन हामीहरूलाई मेटल युज गरेको छ त्यो मेटलको रेसिस्टिभिटी हामीहरूले क्यालकुलेट गर्नुपर्ने छ। र हामीहरूलाई यसमा गिभन भनेको हामीहरूलाई what is the resistivity of the metal। र हामीहरूलाई यसमा गिभन के के छ त, पहिले त्यो हेरौँ। हामीहरूलाई यसमा गिभन भनेको एउटा त number of turns of coil छ, number of turns of coil जुन हामीहरूको त स्प्रिङमा बेरिएको कोइल छ त्यसको नम्बर अफ टर्न्स गिभन छ, फर्स्ट लाइनमै गिभन छ हामीलाई। A tightly coiled spring having 75 coils, number of turns of coil 75 छ भन्न खोजेको थियो, इन्डाइरेक्टली भनेको छ तर भनेको छ। अनि त्यसपछि हामीहरूलाई कोइलको डायामिटर पनि गिभन छ 3.5 सेन्टिमिटर र त्यसै गरी हामीहरूलाई वायरको डायामिटर पनि गिभन छ, वायरको डायामिटर गिभन छ हामीहरूलाई 3.25 mm। र त्यसपछि हामीहरूलाई गिभन छ वायरको रेसिस्टेन्स पनि गिभन छ हामीहरूलाई। के भनेको छ, an ohm meter connected across its opposite ends reach 1.74 ohm। यो भनेको वायरको रेसिस्टेन्स हो जुन हामीहरूले युज गरेको वायर छ त्यसको रेसिस्टेन्स हो। र हामीहरूलाई त्यही वायरको रेसिस्टिभिटी निकाल्नु छ। मेन सबैभन्दा पहिले हामीहरूलाई गिभन के छ त्यो कुराहरू लेखौँ। जस्तै अहिले हामीले के के गिभन छ भन्यौँ त क्वेसनमा हेर्दा number of turns of coil, number of turns of coil, यसलाई एन भनौँ। एन हामीहरूलाई गिभन छ 50, सरी कति छ हामीहरूलाई गिभन 75 कोइल्स, हामीहरूलाई गिभन छ यो 75 र हामीहरूलाई गिभन छ diameter of coil, diameter of coil छ हामीहरूको 3.5 centimetre. Diameter of coil given छ हामीहरूलाई डी भनौँ, यसलाई कोइलको लागि क्यापिटल डी भनौँ र यो गिभन छ हामीहरूलाई 3.5 सेन्टिमिटर हैन। अब जस्तै हामीहरूलाई यहाँ एउटा सेन्टिमिटरमा गिभन छ है, हामीहरूलाई डायमिटर अफ कोइल गिभन छ सेन्टिमिटरमा, diameter of wire given छ हामीहरूलाई एमएममा भने यदि यस्तो छ भने जहिले पनि हामीहरूले सकेसम्म के गरौँ भने मिटरमा नै गर्ने कोसिस गरौँ है, जहिले पनि मिटरमा नै लगेर गर्ने कोसिस गरौँ। यदि सेन्टिमिटरमा सबै सेन्टिमिटरमै छ भने पनि मिटरमै लगेर गरौँ। त्यसो गर्दा पछि अर्को कुनै क्वेसन यदि त्यस्तो चेन्ज गर्नुपर्ने क्वेसन आयो भने पनि हामीहरूलाई त्यति साह्रै कन्फ्युजन चाहिँ हुँदैन। सो हामीहरूको यहाँ सबैलाई सेन्टिमिटरलाई पनि मिटरमा लगाउँ, एमएमलाई पनि मिटरमा लगेर हामीहरू गर्नेछौँ। जस्तै 3.5, अब यसलाई सेन्टिमिटरलाई मिटरमा लानको लागि के गर्नु पर्यो त डिभाइडेड बाई 100 हैन। यो भयो हामीहरूको मिटर, यो हुने भयो हामीहरूको 3.5 into 10 to the power -2 -2 meter हुने भयो हैन। अब त्यसपछि हामीहरूलाई के भन्छ diameter of wire, diameter of wire के भन्छ, डायमिटर अफ वायर यसलाई भनौँ स्मल डी। ल कोइलको लागि हामीहरूले क्यापिटल डी भन्यो, वायरको लागि स्मल डी। यो हामीहरूलाई के भन्छ, यो हामीहरूलाई गिभन छ कति के भन्छ त डायमिटर इन डायमिटर यो 3.25 mm, 3.25 mm। एमएमलाई पहिले सेन्टिमिटरमा लाने अनि त्यसपछि फेरि सेन्टिमिटर पछि केमा लाने त मिटरमा लाने। अब यसलाई एमएमलाई सेन्टिमिटरमा लानको लागि के गर्नु पर्यो त डिभाइडेड बाई 10, ठिक छ, सेन्टिमिटरमा गयो। 10 mm is equals to कति हुन्छ त 1 सेन्टिमिटर। र त्यसै गरी अब यो 3.25 into 10 to the power -1 centimeter भयो र 3.25 into 10 to the power -1 सेन्टिमिटरलाई मिटरमा लानको लागि फेरि 100ले डिभाइड गर्नु पर्यो भने 3.25 into 10 to the power -1 upon 10 to the power 2, यो भयो हामीहरूको metre. Then 3.25 into 10 to the power -1 into 10 to the power माथि आउँदा यो पनि हुने भयो -2 मिटर। Then यो हुने भयो हामीहरूको 3.25 into 10 to the power -1 -2 -3 meter, 3.25 into 10 to the power -3 meter. Then हामीहरूलाई अरू गिभन छ यसमा रेसिस्टेन्स अफ वायर, हामीहरूलाई रेसिस्टेन्स अफ वायर पनि गिभन छ। त्यो छ हामीहरूको आर र हामीहरूलाई गिभन छ रेसिस्टेन्स अफ वायर कति गिभन छ त अपोजिट एन्ड यो छ हामीहरूलाई 1.74 ओहम, 1.74 ohm। र हामीहरूले क्यालकुलेट गर्नुपर्ने भनेको resistivity of wire. To find resistivity of wire, यानि कि रेसिस्टिभिटी अफ वायर भनेको हामीहरूको रो हामीहरूले क्यालकुलेट गर्नुपर्नेछ। अब हामीहरूसँग रो, आर र एल यानि कि एरिया भएको हामीहरूसँग फर्मुला छ, रिलेसन छ। फर्मुला भन्दा पनि रिलेसन भनौँ, रिलेसन छ हामीहरूसँग। रिलेसन छ हामीहरूको R is equals to rho L by A, यो हामीहरूलाई थाहा छ। र यति मध्येमा हामीहरूलाई लगभग सबै चिज गिभन छ जस्तो लाग्छ है मलाई। हामीहरूलाई यो फर्मुला मात्र थाहा भयो भने सबै कुराहरू हामीहरूले क्यालकुलेट गर्न सक्छौँ, तर बुझ्नु चाहिँ पर्यो। जस्तै अब यसमा हामीहरूलाई चाहिने भनेको अरू त कुनै पनि चाहिने होइन, हामीहरूलाई चाहिने भनेको रो हो। रोलाई यसरी एक ठाउँमा राख्दा र अरूलाई एक ठाउँमा राख्दा रो आरए बाई एल हुने भयो, आरए बाई एल। अब हामीहरूसँग ए भनेको हामीहरूको एरिया र एल भनेको लेन्थ अफ वायर। एरिया भनेको हामीहरूको पाई डी स्क्वायर बाई 4। हामीहरूले डायमिटरको फर्मुला लगाएर, एरियामा डायमिटरको फर्मुला लगाएर मजाले निकाल्न सक्छौँ। तर एल लेन्थ निकाल्दा यहाँ थोरै गडबड हुनसक्छ। आर हामीहरूसँग छ गिभन, त्यसको लागि हामीहरूले केही गरिराख्नु परेन। र एरियाको लागि हामीहरूले गर्नु पर्यो pi d square by 4 हुने भयो। यसलाई 4 लेख्नुभन्दा पहिले यस्तो लेख्न सक्छौँ हामीहरूलाई, पाई डी बाई 2 को होल स्क्वायर अपन हामीहरूको एल। अब एल भनेको हामीहरूसँग लेन्थ अफ वायर छैन, जस्तै एल is equals to हामीहरूको length of wire. Length of wire त हामीहरूलाई गिभन छैन, तर हामीहरूलाई N number of turns of coil given छ र हामीहरूलाई डी डायमिटर गिभन छ। डायमिटर गिभन छ भन्नुको मतलब हामीहरूले डायमिटरलाई युज गर्नुपर्ने छ है, काहीँ न काहीँ युज हुनेवाला छ। हामीहरूले डायमिटरलाई कहाँ युज गर्न सक्छौँ त? अब हामीहरूले diameter of wire, diameter of हामीहरूको जुन डायमिटर अफ कोइल छ, डायमिटर अफ कोइल र लेन्थ अफ वायर, जस्तै लेन्थ अफ वायर भनेको हामीहरूको के हुने भयो? यो हुने भयो हामीहरूको N into length of wire, number of turns of coil कति छ त्यो इन्टु सर्कमफ्रेन्स, त्यो भनेको नि लेन्थ होइन त, हो सर्कमफ्रेन्स, यानि कि N into pi D. D लेख्दा क्यापिटल डी, ध्यान दिनु यसमा। डायमिटर हामीहरूले के को कुरा गरिरहेछौँ यहाँ? कोइलको कुरा गरिरहेछौँ, सर्कमफ्रेन्स भन्दा कोइलको कुरा गरिरहेछौँ, त्यो कुरा बुझ्नुपर्छ। र अब हामीहरूको रो भनेको कति हुने भयो त? R pi d square by 4 अनि एन पाई डी होइन त। र यसबाट मेरो पाई र पाई क्यान्सल आउट, अनि हामीहरूको बाँकी रहने भयो यहाँ R d square by 4 N D. अब हामीहरूसँग त सबै भ्याल्युहरू छ, सबै भ्याल्युहरू हामीहरूले राख्ने क्यालकुलेट गर्ने। जस्तै हामीहरूसँग आर क्यापिटल आर, हामीहरूसँग क्यापिटल आर छ 1.74 हैन त। अनि स्मल डी भनेको हामीहरूलाई कति गिभन छ त? हामीहरूले त्यसलाई चेन्ज गरेका थियौँ मिटरमा, यो हो 3.25 into 10 to the power minus 3, 3.25 into 10 to the power minus 3 को स्क्वायर अपन, अनि त्यसपछि हामीहरूसँग छ एन, नम्बर अफ टर्न्स हामीहरूको कति थियो त? नम्बर अफ टर्न्स थियो हामीहरूको 75 र D capital D 3.5 centimetre थियो, हामीहरूले त्यसलाई मिटरमा चेन्ज गरेका थियौँ 10 to the power minus 2। So अब हामीहरूले यसलाई क्यालकुलेट गर्नुपर्ने होइन। जस्तै पहिले स्क्वायर गरौँ न त, 74 इन्टु 3.25 को स्क्वायर भनेको हामीहरूको 3.25 को स्क्वायर 10.5625, 10.5625 र into 10 to the power minus 6 हुने भयो, अपन यो हुने भयो मेरो 4 into 75 into 3.5 into 10 to the power minus 2। अब यसलाई हामी क्यालकुलेट गर्न सकिने जति सबै क्यालकुलेट गरौँ है। हामीहरूको 10.5625, 10.5625 into 1.74 गर्दा हुने भयो हामीहरूको 18.3787, 18.37875, 37875 र त्यसै गरी upon 4 into 75, 4 into 75 into 3.5, 1050। यो भयो हामीहरूको 1050 into 10 to the power 6 minus 2 हैन। र यो हुने भयो हामीहरूको कति हुने भयो त यो? यो हुने भयो हामीहरूको 18.3787, 37875 divided by 0.0175, 0.0175 into 10 to the power minus 4 into 10 to the power minus 4 भयो। र यदि हामीहरूले यसलाई अझै 1.75 into 10 to the power minus 6 ohm meter. रेसिस्टिभिटीको unit के हुन्छ? ओम मिटर हैन। हामीहरूको वायरको रेसिस्टिभिटी कति रहेछ त? 1.75 into 10 to the power minus 6। यसरी क्यालकुलेट गर्ने। क्वेसन एकदमै इजी थियो, तर थोरै लेन्थ निकाल्दा अनि युनिटहरू कन्भर्जन गर्दा मिस्टेक हुनसक्छ। लेन्थ निकाल्दा ध्यान दिनु पर्यो एउटा कुरा यो क्वेसनमा, र अर्को कुरा कन्भर्जन गर्दा है। कन्भर्जन हामीहरूलाई आउँछ, थाहा छ मलाई, हामीहरू सबैलाई आउँछ कन्भर्जन गर्न, नआउने होइन। तर के हुन्छ, हतार हतारमा आउने कुरामा हतार गरियो भने मिस्टेक हुने ठाउँ नै त्यही हो। त्यही मिस्टेक हुन्छ भनेर नै हामीहरूलाई यस्तो सानसानो कुराहरू क्वेसनमा दिएको हुन्छ त, कन्भर्जन गर्ने दिएको हुन्छ। अब त्यो कन्भर्जन गर्ने दिनुपर्ने कुरा हो त, होइन नि। तर विद्यार्थीहरू के हुन्छ, के गर्छन् त, हतार गर्छन् यसमा भनेर दिएको हुन्छ आउने कुरा पायो भने, होइन त। सो जस्तै अर्को एउटा क्वेसन हेरौँ है। जस्तै यो भयो मेरो करेन्टको फ्लो र यहाँ छ ई र आर ब्याट्रीको, त्यसै गरी यो भयो मेरो रेसिस्टेन्स are. र हामीहरूलाई क्वेसनले भनेको छ a cell of EMF 18 volt, EMF 18 volt Has an internal resistance of 3 ohm, 3 ohm. The terminal potential difference of the battery becomes 15 volt when connected by a wire. मेरोलाई भन्छ find the resistance of the wire भनेर हुन्छ। एउटा सेल छ हामीहरूलाई गिभन जसको इएमएफ छ 18 भोल्ट र जसको इन्टरनल रेसिस्टेन्स छ हामीहरूको 3 ओम हैन। र त्यसपछि भन्छ इन्टरनल रेसिस्टेन्सको पनि कुरा गरेको छ भने हामीहरूको स्मल आर आइहाल्यो, इएमएफ अफ सेल आयो, पोटेन्सियल डिफरेन्स गिभन छ हामीहरूलाई है। पोटेन्सियल डिफरेन्स गिभन छ, पोटेन्सियल डिफरेन्स हामीहरूको 15 भोल्ट गिभन छ when connected by a wire. अनि हामीहरूलाई भन्छ find the resistance of the wire. जस्तै हामीहरूलाई गिभन भनेको इएमएफ अफ, हामीहरूलाई इएमएफ गिभन छ अफ सेल, सेलको इएमएफ गिभन छ ई, ठिक छ। यो छ हामीहरूलाई 18 भोल्ट गिभन छ। Then हामीहरूलाई गिभन छ internal resistance given छ हामीहरूलाई R is equals to given छ हामीहरूलाई 3 ओम। र त्यसै गरी हामीहरूलाई पोटेन्सियल डिफरेन्स गिभन छ 15 भोल्ट। हामीहरूलाई पोटेन्सियल डिफरेन्स गिभन छ हामीहरूलाई V is equals to हामीहरूलाई गिभन छ 15 भोल्ट। र हामीहरूलाई निकाल्न भनेको छ रेसिस्टेन्स अफ the wire, वायरको resistance कति हुन्छ होला भनेर हामीहरूलाई सोधेको छ। Then हामीहरूले आर क्यालकुलेट गर्नुपर्नेछ। यदि त्यस्तो हो भने जस्तै मानौ let I be the current, I be the current. एकदमै सजिलो क्वेसन छ है यो। यो क्वेसन 4 मार्क्समा आउनु भनेको सायद त्यो सालको विद्यार्थीहरू यो च्याप्टरको लागि चाहिँ एकदमै लक्की थिए है। एकदमै सजिलो क्वेसन छ। Let I be the current flowing through the circuit. यो सर्किटबाट फ्लो हुने करेन्ट मैले आई भनेर भने। यदि सर्किटबाट फ्लो हुने करेन्ट I हो भने then हामीहरूको इएमएफ यानि कि ई हामीहरूलाई गिभन छ। ई भनेको के हुन्छ? भी प्लस आइआर, यो हामीहरूलाई थाहा छ। पोटेन्सियल डिफरेन्स प्लस हामीहरूको internal potential plus हामीहरूको भयो change in difference in potential difference. यसमा हामीहरूलाई ई गिभन छ, हामीले यहाँबाट निकाल्नुपर्ने भनेको आई हो। आई हामीहरूसँग अननोन छ। Then यो हुने भयो हामीहरूको E minus V upon R. E भनेको हामीहरूसँग गिभन छ 18 भोल्ट र त्यसै गरी हामीहरूसँग भी पनि गिभन छ 15 भोल्ट भने 18 माइनस 15 गर्दा 3 र हामीहरूसँग आर गिभन छ 3। 18 माइनस 15 भोल्ट गर्दा हुने भयो डिभाइडेड बाई 3, यो पनि 3, यो पनि 3, हामीहरूको करेन्ट कति रहेछ त? 1 ampere. Current 1 ampere flow भइरहेको रहेछ। र अगेन अब हामीहरूलाई चाहिने के थियो त? हामीहरूलाई निकाल भनेको त रेसिस्टेन्स हो, R, V is equals to IR त हामीहरूलाई थाहा छ। Then हामीहरूले यहाँबाट निकाल्नुपर्ने भनेको I R, V by I. V भनेको हामीहरूसँग कति छ? 15 र आई भनेको 1। यो हुने भयो मेरो 15 ohm. R is equals to 15 ohm. हामीहरूको वायरको रेसिस्टेन्स कति रहेछ त? 15 ओम पो रहेछ, होइन त? कति सजिलो छ त क्वेसन, होइन? सो यस्तो टाइपको क्वेसनहरू तपाईँहरूलाई सोध्छ। कहिलेकाहीँ क्वेसन इजी पनि हुनसक्छ र कहिलेकाहीँ गाह्रो पनि हुनसक्छ। त्यही भएर तयारी चाहिँ सबैको गरेर जाने, चाहे क्वेसन इजी आओस् चाहे गाह्रो आओस्, होइन त? जस्तै म तपाईँहरूको लागि एउटा क्वेसन लेखिदिन्छु है, तपाईँहरूले यो क्वेसनलाई हेर्नु पर्यो। जस्तै हामीहरूको यहाँ क्वेसनले के भनेको छ भने हामीहरूलाई पोटेन्सियल डिफरेन्स गिभन छ। हामीहरूलाई पोटेन्सियल डिफरेन्स गिभन छ। A potential difference of 4.5 volt is applied between the ends of wire that is 2.5 meter long and has radius छ of 0.654 mm को रेडियस छ, mm को रेडियस छ। The resulting current through the wire is 17.6 ampere. Then हामीहरूलाई सोधेको छ what is the resistivity of the wire, resistivity of the wire. अब हामीहरूलाई यो क्वेसनमा भनेको पोटेन्सियल डिफरेन्स गिभन छ। कुनै पनि एउटा वायर 2.5 मिटर लङ छ जसको रेडियस 0.654 mm छ। 654 mm यो mm मा छ, तपाईहरुले यसलाई मिटरमा लानु होला, mm छ। त्यो वायरको दुईटा एन्डमा नाप्दा पोटेन्सियल डिफरेन्स आएको छ 4.5 भोल्ट। यो पोटेन्सियल डिफरेन्स यो वायरको दुईटा एन्डमा नाप्दा, कुन वायर? जुन वायर 2.5 मिटर लङ छ जसको रेडियस 0.654 mm छ, त्यसको दुईटा एन्डमा नाप्दा पोटेन्सियल डिफरेन्स आएको छ 4.5 भोल्ट भने। अनि त्यसमा रिजल्टिङ हामीहरूको जुन वायरमा फ्लो भइरहेको करेन्ट छ त्यो छ 17.6 एम्पियर। जुन वायरबाट फ्लो भइरहेको करेन्ट छ सर्किटबाट त्यो छ हामीहरूको 7.6 एम्पियर। र हामीहरूलाई सोधेको छ त्यो वायरको रेसिस्टिभिटी। फर्स्ट पोइन्ट यो एमएममा भएकोलाई मिटरमा लानुहोस्। त्यसपछि हामीहरूलाई length of wire L given छ, पोटेन्सियल डिफरेन्स भी गिभन छ, radius of wire R given छ। हामीहरूलाई चाहिने के छ त? रेसिस्टेन्स छैन हामीहरूसँग। रेसिस्टिभिटी निकाल्दा जुन हामीहरूको रेसिस्टिभिटी रो छ त्यो निकाल्दा हामीहरूलाई रेसिस्टेन्स त चाहिन्छ R. So R is equals to rho L by A, यो फर्मुला हामीहरूलाई थाहा छ, हामीले युज गर्ने फर्मुला त्यही नै हो। त्यति काम गरेपछि हामीहरूको एन्सर आइसक्यो। त्यति काम त हामी मजाले गर्न सक्छौँ। R is equals to VI गरेर यहाँबाट निकाल्छौँ हामी आर र त्यसपछि R is equals to rho L by A गरेर हामी यहाँबाट निकाल्छौँ रो यानि कि रेसिस्टिभिटी। That's it, यति नै त हो हामीले गर्ने काम।